एउटा ख्याल आएको फलामको टुक्रालाई जब फलाममा काम गर्ने व्यक्तिहरूले पगाल्न खोज्यो भने त्यसबाट झिरिरी झिरी गर्दा त धेरै आगो जस्तो के त उफ्रेर जान्छ। त्यसमा भएका काम नलाग्ने कसहरू हो त्यो। त्यसपछिबाट त्यसलाई सही नक्सामा ल्याउनको लागि, ढाँचामा ल्याउनको लागि त्यसलाई घरि पोल्छ, रातै बनाउँछ, घरि कुट्छ, घरि पानीमा चैया बनाउँछ, फेरि घरि फेरि यसो पनि हेर्छ पनि के हेरे जस्तो गरेर होइन। ख्याल आएको एउटा कसैले पनि लाठी हातमा बोक्दा भन्दा होइन घिनाउने भएर एउटा सुन्दर चिज बनाइदिन्छ क्या त्यो व्यक्तिले। आफ्नो घरमा सजाएर राखौँ राखौँ जस्तो होइन बनाइदिएर के त त्यो मूल्यवान बन्छ। अगाडि राखेको त्यो निशाना पुग्न, त्यो मुकुट पाउन, त्यो इनाम पाउन नदिनको लागि आज नदेखिने शक्तिले ल्याइदिन्छ। जसले ममा ठेस खाँदैन ती धन्य हुन्, ती आशिषित हुन्, ती नै धन्य व्यक्तिहरूले हो त्यो धार्मिकताको मुकुट, महिमाको मुकुट, आदरको मुकुट, के त्यो मुकुट नपाउने र हामीले परमेश्वरले मुकुट मात्रै लगाइदिन्छु तर चौरीमा बस भन्नु भएको छ, सिंहासनमा राख्ने कुरा छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
अब कलस्सी 3:4 हेऱ्यो भने यही नै प्रभु त्यहाँ ख्रिस्ट येशूको नामले चिनिनुहुन्छ, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ। छिटो पढ्नु त नानी कलस्सी 3:4।
जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ,
बस यति नै। परमेश्वर चाहिँ हाम्रो जीवन हुनुहुन्छ। हाम्रो गोठालो, हाम्रो जीवन। हेर्नुहोस् त कति सुन्दर कुरा छ, भित्र छिर्दै जानुहोस् न, हेर्दै जानुहोस्, गरिँदै जानुहोस्। हामी संसारको कुरामा गहिरै जतिकै, संसारको कुराहरूमा हामी लगाव र झुकाव भए जति, नजिकै जति मात्रै हामी परमेश्वरमा नजिकिन झुकाव राखिदिएको भए हामी कहाँ पुगिसक्थ्यौँ। कति कमजोर छौँ नि, विशेष तपाईँलाई भन्दा होइन, मैले होइन भन्दा म आफूलाई त्यो पाउँछु है। अझै हामी पढ्दै जान्छौँ है। भजन 32:7 अनि 8 पढिदिनुहोस् त।
तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ। तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरा आँखाले तिमीलाई अगुवाई गर्नेछु।
कति राम्रो कुरा छ। परमेश्वर हाम्रो जीवन मात्रै होइन, हाम्रो गोठाला मात्रै होइन, हामीलाई डर त्रास विभिन्न प्रकारको समस्याले खेद्दा दबिँदाखेरि हाम्रो लुक्ने ठाउँमा हुनुहुन्छ। कति राम्रो कुरा छ। हामी जब जब समस्या जीवनमा आइपर्छ, घटी कमी आइपर्छ, कस्ता कस्ता कुराहरू जीवनमा हामीले भोगेर हिँड्नुपर्ने हुन्छ, मनभरि आँखाभरि आँसु बोकेर, पित चिन्ता बोकेर हामी परमेश्वरको कहाँ गइकन हामी शरण लिन सकेका छौँ, लुक्न छिप्न सकेका छौँ। जब उहाँभित्र हामी लुक्छौँ नि तब ती सबै कुराहरू के त समाधान भएर जान्छ। यसैले हामीले हाम्रो परमेश्वर चाहिँ हाम्रो लुक्ने ठाउँ, हाम्रो शरण स्थान हुनुहुन्छ, यो हामीले भुल्नु हुँदैन। मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछ भने के त मेरो उपस्थितिले तिमीलाई के त डोर्याउनेछ। परमेश्वरको उपस्थिति तपाईँ मेरो जिन्दगीमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समाजमा यदि रह्यो भने नि हामीले 3 फुट माथि उफ्रेर होइन माइकबाट चर्की चर्की चिचाइ चिचाइ कराउनु पर्दैन। प्रेरितहरूको जमानामा मण्डलीमा सठिक प्रकारको सेवकाई भइरहेको थियो। विश्वास गर्नेको लहर कति धेरै बढेर आएको थियो है। यसले गर्दा के त परमेश्वरले हामीलाई सहायता गरेका हुन् है। परमेश्वर हाम्रो लुक्ने स्थान पनि हो है। यसले गर्दा हामी ढुक्क हुनुपर्छ। भजन 31:3 पढ्नुहोस् त, तपाईँ मेरो शरण चट्टान र किल्ला हुनुहुन्छ भनेको छ यहाँनिर।
किनकि तपाईँ मेरो चट्टान र मेरा किल्ला हुनुहुन्छ।
बस परमेश्वर हाम्रो किल्ला र चट्टान हुनुहुन्छ। हामी गाउँ गाउँमा जान्छौँ, चट्टान है कति ठुलो, वर्षौँ त्यसलाई टुक्रा निकाल्दाखेरि पनि सिद्धिँदैन होइन, खानीहरू क्या होइन एकदमै। अनि घरभन्दा ठुला ठुला चट्टानहरू आज पनि हामी होइन पूर्वतिर जान्छौँ, पश्चिमतिर जान्छौँ, पहाडी भेगतिर ती ढुङ्गाको ठुलो ठुलो चट्टान के त लडेर सुतेर अथवा बसिरहेको जस्तो देखिन्छ है। अनि कोही ठाउँमा त्यो मुनि घर बनाएको हुन्छ, कतै त्यो माथि बिस्कुन सुकाइरहेको हुन्छ है। यसले गर्दा के त आज त्यो बलियो हुन्छ भन्नु खोजेको क्या। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है, उहाँलाई जित्ने कोही पनि छैन। उहाँ हाम्रो चट्टान किल्ला। पहिला पहिलाको लडाइँ, उहिले उहिलेको लडाइँहरूमा किल्लामा शरण लिन्थे, त्यो चाहिँ के त सुरक्षित स्थान होइन, बङ्कर होइन, त्यो हरेक चिज हुन्छ त्यहाँनिर। त्यसले गर्दा के त हामी कति पनि सानो मन गर्नु हुँदैन। चाहे मभन्दा सिनियर मेरा बाबा आमाहरू हुनुहोस्, मेरा दाजु दिदीहरू, मेरा साथीभाइहरू र मेरा भाइ बहिनीहरू, जिन्दगीमा यो गर्दा भएन त्यो गर्दा भएन भने निराश नहुनुहोस्। हाम्रो चट्टान र किल्ला हाम्रो परमेश्वर हुनुहुन्छ। आज एकपल्ट लड्यौँ नि, यसरी हिँड्दा लडिँदो रहेछ, अब म नलड्ने तरिकाले हिँड्छु भने के त सिकाउनु हुने परमेश्वर हाम्रो हुनुहुन्छ। के कुनै काम गर्दाखेरि तपाईँको भएन भने यत्रो मन नगर्नुहोस्, त्योबाट अझ म थुप्रो कुरा गर्छु, यसो गर्दा यो नोक्सानी हुँदो रहेछ, असफल हुँदो रहेछ, यसलाई बढिया तरिकाले के त अझ म अगाडि बढ्नेछु भनेर ठुलो मन गरेर आँट लिएर अगाडि बढ्नुहोस् है। सबै सफल हुनुहुनेछ, प्रभुले सफल बनाउनु हुनेछ। यसै 58:11 छिटो पढ्नुहोस्, 58:11।
अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनुहुनेछ, खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रो हड्डीहरूलाई हष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिँचिएको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन।
हेर्नुहोस् त, आज हाम्रो परमेश्वर कति दया गर्ने परमेश्वर, कति वास्ता र फिक्री गर्ने परमेश्वर है। छोराछोरीहरू हो, गलत सङ्गतले कहिलेकाहीँ जेल मात्रै होइन, मृत्युमा पुर्याउँछ, छुट्नै नसक्ने किसिमको वातावरणमा पुर्याउँछ। त्यसले गर्दाखेरि सही साथीलाई मात्रै चुन्ने गर्नु, सही साथीसँग मात्रै तपाईँले हिँड्ने गर्नु, को हो सही चिन्नुपर्छ होइन। त्यसले गर्दा के त आफू पनि सही हुने कोसिस गर्नुपर्छ। परमेश्वरले यहाँ के भन्नुहुन्छ, निरन्तर डोर्याउनेछु भन्नुहुन्छ। विभिन्न प्रकारको समस्याहरू आउँछन् नि, त्यसलाई म के तिमीलाई त्यतिखेर के त समाधान गरिदिन्छु है। यहाँ चाहिँ के त खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नेछु, तिम्रो हड्डीहरूलाई हष्टपुष्ट पार्नेछु, अनि पानीले सिँचेको बगैँचा जस्तै बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन। परमेश्वरमा रहिरह्यो भने हामी मूर्छित हुनु पर्दैन, हामी कहिले पनि खडेरीमा पर्नु पर्दैन। मतलब त्यस्तो खालको समस्याहरूमा अनिकालमा कुनै कसरी हुन्छ परमेश्वरले जुटाउनै हुन्छ है। यसले गर्दा के त अब अझै अगाडि बढ्दैछौँ है। उहाँले परमप्रभुले अथवा परमेश्वरले अथवा ख्रीष्ट येशूले हामीलाई निरन्तर डोर्याउनुहुन्छ। यसै 61:3 पढिदिनुहोस् त।
सियोनको विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई, फलस्वरूप उनीहरू धार्मिकताको वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू कहलाइउन्, फलस्वरूप उहाँ महिमित हुनुहुनेछ।
यहाँनिर तपाईँहरूले के के पोइन्ट आउट गर्नुभयो मलाई थाहा छैन है। हामीसँग विभिन्न प्रकारको बाइबलहरू छन्, यो ठिक त्यो ठिक भन्दा भन्दै म पनि अब होइन बुढोतिर लागिसकेँ है एकदमै। अनि मलाई मेरो पुरानो बाइबलै मन पर्न थाल्यो अहिले चाहिँ आएर होइन। अनि अहिले बुझेको सबै कुराहरू त्यसमा नोट गर्नु मिल्दैन, कति मात्रै लेखेर कोरेर सिधाइसकेँ है। अनि बाध्य भएर मैले अर्को बाइबल होइन अब साथमा लिएर हिँड्नुपर्ने हुन्छ, किन त्यो पुरानो भएको ठाउँमा च्यातिएको पनि छन्, कतिवटा पानाहरू उकेको पनि छ, तर कति राम्रो राम्रो शब्दहरू छन्। तर जुन शब्दहरू ती बाइबलमा मैले भेटाएको थिएँ यहाँ ठ्याक्कै त्यो चाहिँ रहेन रहेछ, मैले खोजेँ है। अनि यहाँ के छ भन्दाखेरि चाहिँ नि कस्तो राम्रो कुरा छ क्या, तर हामीले त्यो कुरालाई तपाईँहरूले पोइन्ट गर्नुभयो कि भएन। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। खरानी खरानी फलानाले खरानी धस्यो भन्छ नि, फलानाको सम्पत्ति खरानी भयो भन्छ नि है। यहाँ विलाप गर्नेहरूलाई के त खरानी जस्तै भएको रहेछ। तर खरानीको कुनै मूल्य हुन्छ, कुनै मान्यता हुन्छ? यो त खरानी हो भनेर त एकदमै बहुमूल्यमा बेच्न सकिन्छ होइन। तपाईँले सुन जस्तै राम्रो कपडाहरूमा लपेटेर त्यसलाई सुरक्षित ठाउँमा राख्नुहुन्छ, राखिँदैन नि है, त्यो त्यतिकै फालिन्छ। सानोतिनो कामहरूमा प्रयोग हुन्छ, त्यो अर्कै कुराहरू हो त्यो, होइन। खरानी जस्तो बेकामे चिज अवस्थामा पुगेका मानिसहरूलाई पनि परमेश्वरले केले सुन्दरताको मुकुटले सजाउनु हुने रहेछ। हेर्नुहोस्, सानो मन नगर्नुहोस्, विभिन्न प्रकारको सोच गरेर आफै दुखी हुने काम नगर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्। अघि पनि हामीले सुन्दै थियौँ, हामीलाई एउटा सम्मानित बनाउनको लागि हामीले भजन पनि सुरुमा गाइरहेका थियौँ। हामी सब दरिद्रहरूलाई सम्मानको आसनमा राख्नको लागि परमेश्वर के मात्रै हुनु भएन भने तपाईँ र म किन चिन्ता गर्ने? तपाईँले, मैले र तपाईँले आफूले रोजेको जस्तो, भनेको जस्तो, सोचेको जस्तो, मन पराएको जस्तो कुराहरू देख्न पाएनौँ, सुन्न पाएनौँ, भोग्न पाएनौँ, भनेनन् भनेर तपाईँ र म दुखी हुनु त गलत हो। त्यसो गर्यो भने तपाईँ र मैले हाम्रो जिन्दगीभरि यो दौडलाई पुरा गर्न सक्दैनौँ, परमेश्वरको सामुमा हामी रहिरहन सक्दैनौँ। तिनै हाम्रा विचारहरूले हामीलाई कमजोर बनाएर लान्छ संसारतिर, अनि हामी गवाहीहीन व्यक्ति बनेर एउटा संसार भन्छ नि लफाङ्ग जस्तो क्या है, त्यस्तै भएर हामी हिँडिरहेका हुन्छौँ, हिँड्ने बन्छौँ। मैले यही आँखाले कति देखेको छु, यही मण्डलीमा कति मान्छेहरू आउँथे, त्यो व्यक्तिहरू अहिले जमेसे भन्दैनन्, चुरोट यहाँ पिएर यसरी यहाँ गरेर ओह कतै हिँड्नेको गर्छ। उनीहरू अहिले कतिजना नेपालमा पनि छैनन्, मेरै साथीहरू हो है। म भन्न केही पनि सक्दिनँ। एक दिन उसले मलाई सही र गलत सिकाउँथ्यो, उसले मलाई सेवामा हिँड भनेर कर लगाउँथ्यो, मलाई हातमा समातेर तान्थ्यो है। अनि हामी साथी साथीको लुगा साथी साथी गरेर लाउँथ्यौँ होइन। अनि उसको राम्रो लुगा ल यो लगाएर हिँड भन्ने पनि भन्थ्यो। तर ती व्यक्तिहरू अहिले कहाँ पुगे है। अनि म भन्छु तेरो जिन्दगी के जिन्दगी हो भन्छु क्या है तिनीहरूलाई। र धेरै भयो नभेटेको होइन। यसले गर्दाखेरि चाहिँ के त हामीले आफ्नै विचार लदाएर चाहिँ हामीले आफ्नै मन परेको कुराहरू हामीले त्यो घरमा खोज्न थाल्यो भने चाहिँ अब हाम्रो सेवाको, हाम्रो दौडको होइन अब अन्त्यतिर मोडिने रहेछ भनेर क्या त हामीले थाहा गर्नुपर्छ। त्यसमा परमेश्वरको सहायता हुँदैन, परमेश्वरको सहारा हामी पाउँदैनौँ, परमेश्वर हाम्रो लुक्ने स्थान, हाम्रो शरण स्थान बन्नुहुने छैन। मनमर्जी भन्छ नि, आफ्नो मनको आफै आफ्नै खुसी है। त्यसो गऱ्यो भने चाहिँ के त जीवनमा हामीले नोक्सानी ल्याउनुपर्छ, बर्बादी आउँछ, अन्तमा त्यसको फल चाहिँ विनाश हो, नरकमा गएर तडपिनुपर्ने हुन्छ है। यसले गर्दाखेरि चाहिँ हामी है कति राम्रो कुरा छ यो होइन। अनि अहिले नयाँ नयाँ एउटा बाइबलमा पनि त्यो कुरा रहेछ है। अनि मैले के त कतै भुलि जान्छु कि भनेर त्यो बाइबलको यहाँ सपोर्ट पनि लिइरहेको छु मैले। खरानीको सट्टा सुन्दरताको मुकुट, थुप्रै छ मुकुटहरू, मैले हेर्दै हेर्दै जाँदाखेरि के यो थोरै मात्रै होइन, यहाँ मुकुटको कुरा आएकोले यो कुरा मैले गरेँ है। यसले गर्दाखेरि तपाईँ र म निराश हुनु हुँदैन। निराश आउँछ तर निराशबाट के त फेरि आशा जगाउने परमेश्वर हुनुहुन्छ होइन। जहाँ हामी शीतलता पाउँछौँ, जहाँ हामी छारी पाउँछौँ, जहाँ हामी सिँचिन पाउँछौँ, जहाँ हामीसँग रहेर हामी उहाँकोसँग रहेर हामी फलदार बन्न सक्छौँ, जहाँ हाम्रो उद्देश्यहरू पुरा हुन्छन्, चाहनाहरू पुरा हुन्छन्, त्यो बोर्डसँग हामी टाँसेर रहनु पऱ्यो नि त है। यसले गर्दाखेरि त आज परमेश्वरले हामीलाई सहायता गरेका हुन् है। अर्को कुरो कहाँ पढ्यौँ भने अब हामी होइन यशैया 62 1-3 सम्म पढिदिनुहोस् न, छिट्टो पढिदिनुहोस्, ओ समय भएछ अब।
सियोनको खातिर म चुप रहने छुइनँ अनि यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छुइनँ जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदैन। अनि अन्य जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो महिमा देख्नेछन्। अनि तँ चाहिँ एउटा नयाँ नामले कहलाइनेछस्, जुन नाम परमप्रभुको मुखले राख्नेछ। अनि परमप्रभुको हातमा त महिमाको मुकुट र तेरो परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्।
हेर्नुहोस्, यो प्रतिज्ञा गर्नुहुने परमेश्वरले जसरी अब्राहम, इसहाक, याकुबलाई प्रतिज्ञा गर्नुभयो, थुप्रै प्रकारको दास दासीहरूलाई प्रतिज्ञा गर्नुभएको छ, विशेष गरेर चाहिँ के त उहाँहरूलाई एउटा बिन्दु पनि विफल भएको छैन। आज हामीलाई यशैया 62:3 पढ्यौँ, यो प्रतिज्ञा गर्नुहुने परमेश्वर हामीलाई दिनुहुन्छ। हामी स्थिर भएर परमेश्वरको समयलाई हामी पर्खँदै हामी जाउँ। परमेश्वरले हाम्रा सबै प्रकारको कुराहरूलाई पुरा गर्दै जानुहुन्छ है। यसले गर्दा के त अब 28:5 पनि पढिदिनुहोस्, यशैया 28:5 छिटो पढिदिनुहोस्।
त्यस दिन सेनाहरूका परमप्रभु आफ्ना प्रजाको बचेका भागका निम्ति महिमाको मुकुट र सुन्दरताको शिरपेच बन्नुहुनेछ।
देख्नुभयो त, हामी नयाँ करारमा आयो भने त्यो मुकुट को हो भनेर के त पावल प्रभुको दासले थेसलोनिका मण्डलीहरूलाई अनि फिलिपीका मण्डलीहरूलाई तिमीहरू नै हौ भनेर पनि त्यहाँ लेखेको छ है। अहिले म अब समय गइहाल्यो है, अनि के त अब त्यहाँतिर नजाउँ। त्यो महिमाको मुकुट को रहेछ त? तपाईँ हामी रहेछ के। हामी मुकुट हुन लायकको छौँ। म छु, तपाईँहरू हुनुहुन्छ। हामी हरेकले आफूलाई यसो फर्केर हेर्नुपर्छ कहिलेकाहीँ, आँखा चिम्मा गरेर यसो निहुरेर हात यसो राखेर, के त्यो मुकुट म हो प्रभु? प्रभुले भन्नुहुन्छ खरानीलाई म सुन्दरताको मुकुट पहिराउँछु भनेर है। यसले गर्दा के त आज हामीलाई कहाँ खरानी जस्तो अवस्थाको व्यक्तिलाई कहाँ महिमाको मुकुट, कहाँ सुन्दरताको मुकुट, कहाँ श्रीपेचको कुरा गर्ने यहाँ होइन, हामी कुराहरू यहाँ पाइरहेका छौँ होइन। यसले गर्दाखेरि कहिले कहिले हाम्रो समाजले पनि भ्याउँदैन है, तर परमेश्वरले निश्चय जसले जिन्दगीमा परमेश्वरलाई आफ्नो गोठालो मानेर हिँडिरहनु भएको छ नि, उहाँलाई निश्चित छ यो कुरा, निश्चय पाउनुहुन्छ। त्यसैले के त भजन 23:1 कहिले 23 त छोटो अध्याय छ, त्यो सबै त्यहाँ लेखेको कुराहरू हामी भर परौँ, आड लागौँ, विश्वास गरौँ अनि प्रभुलाई सधैँ के त आफ्नो रक्षकको रूपमा, संस्थाको रूपमा, गोठालोको रूपमा है हामी के त हामी उहाँलाई सम्झेर प्रार्थना गर्दै जाउँ। हामी निश्चय त्यो मुकुट बन्नेवाला छौँ अथवा त्यो मुकुट पहिरिनेवाला छौँ। अब छोटो छोटो गरेर हामी पढ्दै जाउँ है। यहाँनिर चाहिँ पहिलो थेसलोनिकी, म त्यो नपढ्नु, पहिलो थेसलोनिकी 2:19 र 20 मा गएर जानु भने पावल प्रेरितले थेसलोनिकीका मण्डलीहरूलाई के त होइन तिमीहरू नै हो के त हाम्रो मुकुट भनेर भन्नुहुन्छ। अनि फिलिपी 4 गएर फिलिपीका मण्डलीलाई पनि पावल प्रेरित प्रभुको दासले तिमीहरू नै हो के त्यो मुकुट तिमीहरू होइनौ भनेर त्यहाँनिर भन्नुभएको छ। कि तिमीलाई थाहा छैन र त्यो, किन यति साह्रो तिमीहरू विचलित हुन्छौ, किन यति साह्रो तिमी रुष्ट र भ्रष्ट हुन्छौ, किन तिम्रो सानो चित्तको भएर तिमी बस्छौ? नहुनु, अब त्यो समय आउँदैछ, तिमीहरू नै हौ मुकुटहरू भनिकन के त त्यहाँ पनि के त उहाँहरूले बताउनु भएको छ है। अनि के त एकदमै के त यसले गर्दाखेरि हामीहरूले सानो मन गरेर सेवा नगरौँ, ठुलो मन गरेर सेवा गरौँ। हामी यो घरमा यति मात्रै होइन, धेरै अटाइनुपर्छ अनि हामी एकले अर्कोलाई वास्ता र फिक्री पनि गर्नुपर्छ। घमण्ड चाहिँ फुटेर चुर हुनु निस्किनुपर्छ अरे क्या मान्छे जिन्दगीबाट। म केही हुँ भन्ने कुरो चाहिँ के त फुटेर चुर चुर भएर निस्किनुपर्छ, तब मात्रै के त परमेश्वरले काम गर्नु पाउनुहुन्छ अरे क्या है। एकदमै। अब के त हामी कहाँनिर आएर पढ्नु भने चाहिँ लुका किताब 7:23 पढ्नु, छिट्टो पढिदिनुहोस् त, 7:23।
धन्य हो त्यो जसले मेरो करुणा कारणले ठेस खाँदैन।
त्यो व्यक्ति धन्य अरे जसले प्रभुको सेवा गर्दाखेरि ठेस खाँदैन, ठोक्कर खाँदैन। फेरि ठोक्कर नआउनु आउनु राम्रो कुरो त होइन, तर आउनै पर्छ भनेर वचनमा लेखिएको छ है। कहिले काहीँ अगाडि बस्नेबाट ठोक्कर आइरहेको हुन्छ भने कहिले पछाडि बस्नेहरूबाट पनि ठोक्कर अगाडि गएर आइरहेको हुन्छ है। अनि त्यो चाहिँ के त आफूमा भएको काँडालाई के त उखालेर फाल्नु नसक्नु हो है। यसले गर्दाखेरि चाहिँ के त यहाँ 7:23 है कसले कसलाई के गर्यो, कसले कुनै कसलाई के भन्दैछ तिर हामी ध्यान नदिउँ। एउटा ख्याल आएको फलामको टुक्रालाई जब फलामको काम गर्ने व्यक्तिहरूले पगाल्न खोज्यो भने त्यसबाट झिरिरी झिरी गर्दा के त धेरै आगो जस्तो के त उफ्रेर जान्छ। त्यसमा भएका काम नलाग्ने कसहरू हो त्यो। त्यसपछिबाट त्यसलाई सही नक्सामा ल्याउनुको लागि ढाँचामा ल्याउनको लागि त्यो व्यक्तिले के गर्छ त, यत्रो हम्बले लिहीमा राखेर के त ड्याङ ड्याङ के त उसले आगोमा हाल्दै कुट्दै पानीमा चोपल्दै तल सिस्नु र पानी लगाउनु पर्छ भन्छ नि होइन। सिस्नुमा अहिले हराइसक्यो, कतिले थाहा पनि छैन होला सिस्नु होइन। एकदमै भनिसके त त्यसलाई घरि पोल्छ, रातै बनाउँछ, घरि कुट्छ, घरि पानीमा चैया बनाउँछ, फेरि घरि फेरि यसो पनि हेर्छ पनि के हेरे जस्तो गरे होइन, फेरि डुबा होइन आगोमा हालेर यता होइन फेरि के त तताउँछ। फेरि गर्दा गर्दा खिया लागेको एउटा कसैले पनि लाठी हातमा बोक्दा भन्दा होइन घिनाउने भएर एउटा सुन्दर चिज बनाइदिन्छ क्या त्यो व्यक्तिले, आमा रङ लगाइदिन्छ एकदमै क्या मजाको क्या है। अनि के त मान्छेले त्यसलाई किनौँ किनौँ आफ्नो घरमा सजाएर राखौँ राखौँ जस्तो होइन बनाइदिएर के त त्यो मूल्यवान बन्छ। आज तपाईँ र मलाई परमेश्वरले हामी भएका त्यो खियाहरूलाई हटाउनुको लागि हामीलाई आउनै पर्छ। हामीले चाहिँ के त मेरो जीवनबाट यो खियाहरू हटिनुपर्छ। ए हटिनु लागि चाहिँ यो कुरा आएको होला। ए परमेश्वरको वचन आगो हो, परमेश्वरको वचन घन हो, परमेश्वरको वचन आगो हो भनेर हामीले पढ्छौँ नि है। आगोले डढ्नै पर्छ, घनले ठोकिनै पर्छ है, एकदमै क्या होइन। यसले गर्दा के त आज सानो मन नगरौँ है, सानो मन नगरौँ। हाम्रो दौड हामीले यहाँसम्म आइपुगिसकेपछि अगाडि राखेको त्यो निशाना पुग्न, त्यो मुकुट पाउन, त्यो इनाम पाउन नदिनको लागि थुप्रै प्रकारका कच्चा मनहरू होइन आज नदेखिने शक्तिले ल्याइदिन्छ। त्यहाँतिर हामी नजाउँ, त्यसलाई हेरौँ, दायाँ बायाँ कुरा छोडिदिउँ है, एकदमै होइन, दायाँ बायाँ कुरा छोडिदिउँ होइन। यसले गर्दा के त आज यहाँनिर कति राम्रो कुरा गरेछ, यसको थुप्रो रिफरेन्सहरू छ, त्यहाँतिर मैले जानु सकिनँ है, एकदमै हजुरहरूले माफ गर्नुहोला। जसले ममा ठेस खाँदैन ती धन्य हुन्, ती आशिषित हुन्, ती नै धन्य व्यक्तिहरूले हो त्यो धार्मिकताको मुकुट, महिमाको मुकुट, आदरको मुकुट, अघि हामीले के के जतिको मुकुट पढ्यौँ नि त, त्यो सबै पाउने ती नै व्यक्तिहरू हुन्। के त्यो मुकुट नपाउने र हामीले परमेश्वरले मुकुट मात्रै लगाइदिन्छु तर चौरीमा बस भन्नु भएको छ, सिंहासनमा राख्ने कुरा छ। यसैले धन्य ती हुन् जसले ममा ठेस खाँदैन। हामी विभिन्न जातका, विभिन्न संस्कार संस्कृतिका, विभिन्न हाम्रो आचरण भएका, कोही धेरै पढ्नुभएका, कोही थोरै पढेका, कोही के कोही केबाट हामी आएका छौँ। अनि एउटै जस्तो खोजेर हामी कहाँ पाउँछौँ त, होइन घर पाउँदैनौँ नि, त्यो त बिस्तारै बन्दै जाने हो नि त। नि दाउदले थैलीमा कतिवटा ढुङ्गा राखेका थिए? ठुल्ठुलो मात्रै बोल्नुभयो, हाम्रो सन्देश हल्का माथि माथि आएको जवानहरूले बोल्दै 10वटा जस्तो लाग्छ मलाई त, हो 5वटै हो नि होइन। भाइजी, सेन भाइजी अहिले हुनुहुन्न, प्रभु घर गइसक्नुभयो। उहाँले हामीलाई कुनै देशमा हुँदाखेरि बताउँदै हुनुहुन्थ्यो, त्यो ढुङ्गा यति धेरै माथिबाट झरेको थियो अरे क्या, यो सालको भेलले कुन कहाँसम्मले पुऱ्यायो, त्यसमा चच्चा चुच्चीहरू के त मेट्दै ठोकिँदै त्यो पुरा हट्दै हट्दै तल मैदान आइपुग्दाखेरि त के त चिल्लो रहर लाग्दो भएर पो आएछ है। एकदमै हो, दावतको थैलीमा त्यो काम लाग्ने होइन बन्नको लागि कति वर्ष त्यो पहिला अर्कै आकारको थियो त्यो होइन, त्यो आकार परिवर्तन हुन लागि कति ठोकिनु पर्यो, कति चोइटिनु पर्यो, कति रगटिनु पर्यो है, कति साल पछाडि त्यहाँ आइपुग्यो होइन, काम लाग्यो। हो, हामी काम लाग्ने भाँडा हुनका लागि हाम्रा चैटाचोटीहरू, हाम्रा एकदम काँडाहरू के त्यसमा उखाल्नुको लागि आउँछ आउँछ त तपाईँहरूमा चाहिँ बलियो भएर सहनशील भएर के त त्यसलाई है हट्न दिनुपर्छ है, निराश नभइकन। चित्त जसले दुखाउँदैन नि त्यो धन्यको पनि भनेको छ क्या है, एकदमै क्या। यसले गर्दा के त अब एउटा एउटा पढौँ है, यसलाई नै आउनुहोस् त, मत्ती 11:6 पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्
अनि जसले ममा ठेस खाँदैनन् ती धन्य हुन्।
है। जसले ममा ठेस खाँदैन, प्रभुको सेवा गर्दाखेरि ठेस र ठोक्कर आयो भने मैले अझै धेरैवटा के कुरा सिक्नुपर्ने रहेछ, म सुध्रिनु पर्ने रहेछ, मैले धेरैवटा कुरा अझै जान्नुपर्ने रहेछ, म अझै सहनशील हुनुपर्ने रहेछ, म अझै वफादारी हुनुपर्ने रहेछ, अझै म विश्वासयोग्य बन्नुपर्छ, अझै धेरै काम गर्दै प्रभुको नाममा, प्रभु घरमा, प्रभु काममा लाग्नुपर्ने रहेछ भनेर तपाईँ र मैले सोच्नुपर्छ। तपाईँ र मसँग कसै छैन भनेदेखि होइन, आगो भट्टी हाल्दाखेरि ती सबै कुराहरू होइन जलेर होइन त्यो उफ्रेर छारा र छिरी हुँदै हुँदैन नि, कुटी नै पर्दैन नि, पिटी नै पर्दैन नि, काटी नै पर्दैन नि, होइन? अलरेडी पहिले के त कस्तो राम्रो नमुना बनाएर राखिदिनु भएको छ परमेश्वरले, होइन र? एकदमै, होइन? त्यसले गर्दाखेरि त आज हामीले एक दुईवटा वचनहरूबाट हेऱ्यौँ, होइन? हामी सेवा गर्दैछौँ, सेवा गर्ने हामी एक प्रकारको योद्धाहरू हौँ। युद्धको समयमा योद्धाहरूले दुःख भोग्छन्, दुःख पाउँछन् है। हामीलाई जङ्गल ट्रेनिङ हुँदाखेरि गोरिल्ला, अब कमान्डो, इजरायलको चाहिँ होइन कम्ब्याट भन्ने हुन्छ, त्यो कसो गर्दा हेटौँडाबाट छोडिदिएपछि हिँड्दै हिँड्दै म्याप दिन्छ, टुङ्गो पानी मात्रै हुन्छ, अरू केही पनि त्यो साथमा केही पनि दिएको राख्नु दिँदैन। उहाँबाट हिँड्दै हिँड्दै काठमाडौँको कुन डाँडामा टास्क दिएको हुन्छ, म्याप बिर्स्यो भने सिद्धियो है। म्याप रिडिङ गर्दै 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 बिचबिचमा जे जे भेटायो त्यतै मारेर खाने हो कि काटेर खाने हो कि चोरेर खाने हो कि अब उखालेर खाने हो कि आफ्नो पेट भर होइन हिँड है। अनि उहाँबाट छोडिदिएपछि रातैभरि जङ्गलै जङ्गल, डाँडै डाँडा, कहिले गाउँ गाउँ हुँदाखेरि त छिरेर पुग्नुपर्ने हुन्थ्यो है। हामीलाई कहिले कहिले के गर्थ्यो भने हामी 5 हलमा क्याम्प थियो, त्यो पहिला जङ्गल पुरै जङ्गल थियो, अन्त घरै घर भइसक्यो त्यहाँ पनि। बिहानी त्यहाँबाट उठेर चाहिँ हाम्रो खाना चाहिँ हामीले आफै पकाएर खानुपर्ने, दोलाल घाटको खोलाको तिरमा हुन्थ्यो, रासन हुन्छ सबै उहीँ गएर थाप्यो, दाउरा उहीँ खोज्नुपर्ने, सबै उहीँ गएर प्रबन्ध गर्नुपर्ने, फेरि ढिलो गर्ने ड्रेसेस त खोलामा डुब्नुपर्ने फेरि कति समय। त्यहाँबाट तुफान दौडेको है, दौड्ने पनि त धेरै बेर लाग्छ त्यहाँसम्म पुग्नलाई त, होइन। अनि एउटा सिपाहीले क्या बलियो हुनलाई, चुस्ती आउने, फुर्तिलो हुन, जस्तोसुकै समस्याहरूलाई पनि के त त्यसलाई हल गरेर अगाडि बढ्नको लागि नि के के सिकाउँछ हो। परमेश्वरले पनि यो सबै प्रकारको मुकुट पाउनुको लागि र त्यो एउटा काम लाग्ने होइन, दाउदको झोलीमा होइन, त्यो झोलामा होइन आएको ढुङ्गा, उसको अर्थ थुप्रो छ त्यसको, अहिले त्यहाँतिर नजाउँ। त्यो एउटा काम लाग्ने अवस्थामा आइपुग्नको लागि, त्यो मुकुटहरू प्राप्त गर्नको लागि हामीलाई पनि आउँछ, अझै बनिनुपर्छ, अझै होइन, अझै हामी भएका बेकार कुरा छाटिँदै राम्रो भएर आउनुपर्छ। चित्त नदुखाउनुहोस्, चित्त दुखायो भने होइन राम्रो हुँदैन, हामी आशिषित हुँदैनौँ है। यहाँ अरू पनि थुप्रै कुराहरू थिए, अब समयले नेटवर्क काटिहाल्यो, त्यसले गर्दाखेरि त म अगाडि बढेन। एउटा कुरा चाहिँ पढ्नु मन लागेको छ, हिब्रू 10:35-36 पढिदिनुहोस् त छिट्टो
यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ, किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ।
ज्यू है। यसकारण आफ्नो हिम्मत नफाल, सानो मन नगर, चित्त नदुखाऊ, आँसु नझार। तिम्रो लागि आँसु झार्ने प्रभु हुनुहुन्छ। लाजरसको लागि प्रभुले आँसु झार्नुभयो कि भएन? यरूशलेम मण्डलीको, यरूशलेम भन्ने बित्तिकै मण्डलीको लागि परमेश्वरले आँसु झार्नु भएको छ। आमाले बरु बिर्सिन सक्छिन्, तिमीलाई म बिर्सिन सक्दिनँ भनेर त्यहाँ लेखेको छ। त्यस्तो ख्याल गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमाहरूले बरु बिर्सिन सक्छ अरे, सक्छन् पनि, यो मैले देखेको छु। साना दुधे दुध भर्खर दुध बिना उसलाई के खान सक्दैन, थाङ्नामा लपेट लुपेट बनाएर ओ झ्याप्सीमा फालिरहेको हुन्छ। कति राम्रै ठाउँमा जन्मेको पनि हुन्छन्, तर अवैध तरिकाले जन्मेको हुँदो रहेछ। घर बुढा सब अरू नानी छोडेर भाग्छन्, त्यसपछिबाट नानी फालिराखेर है। अनि के त यस्ता आमाहरू पनि हुन्छन्, तर त्यस्तो धोका दिने हाम्रो परमेश्वर हुनुहुन्न। आमाले बिर्सिन सक्छन्, त तिमीलाई मैले बिर्सिन, तिम्रो रूप चाहिँ के त मैले मेरो हत्केलामा खोपेर राखेको छु। कति छोरा मान्छेहरूले आफ्नो बुढीको फोटो यहाँ ट्याटो बनाएर खोपिरहेको हुन्छ, कतिले यहाँ है, अनि कहाँसम्म हो नि त्यो, अनि बुढी पहिला गइदियो भने चाहिँ फेरि त्यो अर्को मेटो अर्को हान्ने हो कि के हो है, म त कुरै बुझ्दिनँ क्या है, होइन, एकदमै होइन, म कुरा बुझ्दिनँ होइन, अब कुनले गरेको हो होइन। त्यसले गर्दा हिम्मत नहार्नुहोस् है। जसमा ठुलो इनाम राखेको छ, त्यो मुकुट राखेको छ, त्यो प्राप्त गर्नको लागि हामीलाई के त के खाँचो छ? धीरजको खाँचो छ। प्रभुले हामीलाई सहायता गर्नुहोस्।